शान्ति। आज 2082 भाद्र महिनाको 7 गते शनिबार, तदनुसार 23/8/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गरेर। बाबा आउनुभएको छ तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गरेर फर्काएर घर लैजान, फर्काएर घर लैजान, फेरि राजधानीमा पठाइदिनुहुनेछ, फेरि राजधानीमा पठाइदिनुहुनेछ। त्यसैले अपार खुसीमा बस, एक बाबासँग नै प्यार गर। त्यसैले अपार खुसीमा बस, एक बाबासँग नै प्यार गर। हैन, शिव बाबा आउनुभएको छ हामी आत्माहरूलाई ज्ञान रत्नले श्रृङ्गार गरेर घर फर्काएर लैजान, त्यसपछि म तिमीलाई राजधानीमा पठाइदिन्छु भन्नुहुन्छ। त्यसैले अपार खुसीमा बस, एक शिव बाबासँग नै प्यार गर। प्रश्नमा आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर। आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर, आजको दिन जसरी बित्यो राम्रो भयो, फेरि कल्पपछि हुनेछ। आजको दिन जसरी बित्यो राम्रो भयो, फेरि कल्पपछि हुनेछ। जे जति भयो कल्प पहिला पनि यस्तो भएको थियो, केही नौलो होइन। जे जति भयो कल्प पहिला यो लडाईँ पनि 5000 वर्ष पहिला भएको थियो, फेरि हुनेछ अवश्य। एक पक्षले भन्दछ हैन, आज मैले जे कर्म गरेँ थियो त्यसै अनुसार यो 5000 वर्षको। ओम शान्ति। बच्चाहरू पहिला पनि दूर देशबाट पराई देशमा आएका हुन्, अब यो पराई देशमा दुखी छन्, त्यसैले पुकार्छन् आफ्नो देश घर लैजानुहोस्। तिम्रो पुकार हो नि, धेरै समयदेखि याद गर्दै आएका छौ, त्यसैले बाबा पनि खुसीले आउनुहुन्छ। थाहा छ म जान्छु बच्चाहरूको पासमा, जुन बच्चाहरू काम चितामा बसेर जलेका छन्, उनीहरूलाई आफ्नो घर गुणले श्रृङ्गार गर्न बाबालाई अझ धेरै प्रेम गर्नुपर्छ। बाबा दिनौँ सम्झाउनुहुन्छ, आत्माले कुरा गर्छ नि। बाबा 5000 वर्षपछि ड्रामा अनुसार हजुर आउनुभएको छ, हामीलाई धेरै खुसीको खजाना मिलिरहेको छ। बाबा हजुरले हाम्रो झोली भरिरहनु भएको छ हैन। मन मन श्री बाबासँग बातचित गर। बाबा हजुर आउनुभयो, म आत्मालाई हैन धेरै ज्ञान दिनुभयो, खुसी दिनुभयो, पहिलाको जस्तै गरी लिन आउनुभयो भन्दै बाबासँग भित्रभित्र दिलले बातचित गर, मनै मनले आत्मा स्मृतिमा रहेर बाबासँग कुराकानी गर। हामीलाई आफ्नो घर शान्तिधाममा लैजानुहुन्छ, फेरि राजधानीमा पठाइदिनुहुनेछ। कति अपार खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ मलाई यो पराई राजधानीमा नै आउनु छ। बाबाको धेरै मिठो र आश्चर्यजनक पाठ छ। निराकार शिव बाबाको धेरै मिठो अनि अनौठो लाग्दो। उहाँको पाठलाई बुझ्न सक्ने एक अनौठो खेल छ उहाँको। हुन्छ। सङ्गम युगमा मात्र बाबाले हामीलाई यो सबै रहस्य सम्झाउनुहुन्छ। जब सङ्गम युग पुरा हुन्छ तब यो ज्ञान पनि हराउँछ, लोप हुन्छ, त्यहाँ आवश्यकता नै हुँदैन। बाबा भन्नुहुन्छ, तिमी कति बेसमझ बनेका छौ, ड्रामाको कलाकार हुँदा हुँदै पनि बाबालाई चिन्दैनौ। जुन बाबा नै करण करावनहार हुनुहुन्छ, के गर्नुहुन्छ के गराउनुहुन्छ यो भुलेका छौ। बाबा सारा पुरानो दुनियाँलाई स्वर्ग बनाउन आउनुहुन्छ र ज्ञान दिनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ र अवश्य ज्ञान दिने कर्तव्य गर्नुहुन्छ नि। श्री बाबा ज्ञान सागर हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। फेरि हामी बच्चाहरूलाई आफूसँग भएको ज्ञान दिन आउनुहुन्छ नि, र ज्ञान दिनु नै परमात्माको कर्तव्य हो। हामी आत्माहरूलाई मुक्ति अनि जीवन मुक्तिको बाटो देखाउनु नै परमात्माको कार्य हो। फेरि तिमीबाट गराउनु पनि हुन्छ, अरूलाई पनि सन्देश देऊ। बाबा सबैको लागि भन्नुहुन्छ, अब देहको भान छोडेर मलाई याद गरेमा विकर्म विनाश हुन्छन्। बाबा पटक पटक हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो तिम्रो शरीरको अभिमान तिमीले छोडा। जबसम्म शरीरको अभिमान टुट्दैन, आत्माको अभिमान बन्दैन, तबसम्म श्री बाबाले सम्झाउनु भएको सबै ज्ञानलाई हाम्रो विवेकले बुझ्न सक्दैन। यो धेरै गहिरो रहस्य छ। यो शरीरको घमण्ड छोडा, शरीरको अभिमान छोडा। यो शरीर अस्थायी हो, हैन? स्थायी त आत्मा हो, आत्मा अविनाशी छ। आत्मा अभिमानी बन, तब सबै रहस्य बुझ्न सक्नेछौ। आत्मा अभिमानी बनेर श्री बाबाको याद गर्दा हाम्रो आत्मामा लागेका सबै पापहरू, मैलोहरूलाई हामी नष्ट गर्न सक्छौँ। मैले श्रीमत दिन्छु, पाप आत्मा त सबै छन्, अब मैलो नभएको त एकजना नि छैन, सबैको भित्र विकार छ, छैन त? काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा नभएको व्यक्ति छ यहाँ? त्यसैले बाबा भन्नुहुन्छ, पाप त तिमी सबैसँग छ, तिमी आत्मा सबै मैलो भइसकेका छौ। अब त्यसलाई शुद्ध गर्नको लागि आत्मा अभिमानी बन्नेको अभ्यास गर। यस समयमा सारा वृक्ष तमोप्रधान जर्जर अवस्थामा पुगेको छ। जसरी बाँसको जङ्गलमा आगो लाग्यो भने एकदम सारा जङ्गल नै जलेर खतम हुन्छ। जङ्गलमा पानी कहाँबाट आउँछ र आगो निभाउने? यो जे जति पुरानो दुनियाँ छ त्यसलाई आगो लाग्नेछ। बाबा भन्नुहुन्छ, यो केही नौलो होइन। बाबाले राम्रा राम्रा पोइन्टहरू दिइरहनुहुन्छ जुन नोट गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, अरू धर्म स्थापक केवल आफ्नो धर्म स्थापन गर्न आउँछन्, उनीहरूलाई पैगाम्बर वा सन्देशवाहक आदि केही पनि भन्न सकिँदैन। यो पनि ठुलो युक्तिले लेख्नु छ। बाबा भन्नुहुन्छ, धर्मपिताहरू जब जब यस धरतीमा आउनुहुन्छ आफ्नो आफ्नो धर्म स्थापन गर्न आउनुहुन्छ। उहाँहरूको कार्य हो धर्म स्थापन गर्ने। उहाँहरूले मुक्ति दिन सक्नुहुन्न, तर यो विषयलाई धेरै युक्तिले लेख, हैन? युक्ति मिलाउन सकेन भने फेरि उल्टो हुन जान्छ। श्री बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, बच्चा त सबै हुन्, सबै भाइ भाइ। त्यसैले हरेक चित्रमा हरेक लिखतमा यो अवश्य लेख्नु छ। श्री बाबाले यसरी सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएर सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु, जसमा 100% सुख शान्ति पवित्रता सबै हुन्छ। त्यसैले त्यसलाई स्वर्ग भनिन्छ। हैन? श्री बाबा भन्नुभयो, जब 100% सुख शान्ति पवित्रता हुन्छ यो संसारमा, त्यो समयलाई भनिन्छ सतयुग या स्वर्ग। स्वर्ग आकाशमाथि हुने होइन, यही धरतीलाई स्वर्ग बनाउने हो। पहिला थियो, आज छैन, अब भोलि बनाउने हो। त्यसैले बाबा भन्नुहुन्छ, स्वर्ग बनाउनलाई पहिला आफू देवता बना।
आत्मालाई शुद्ध गर। त्यहाँ दुःखको नाम हुँदैन। बाँकी जति पनि सबै धर्म छन् ती सबैको विनाश गराउने निमित्त बन्दछु। सतयुगमा हुन्छ नै एक धर्म, त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँलाई खतम गराउँछु। यस्तो काम धन्दा त अरू कसैले गर्दैन। भनिन्छ शङ्करद्वारा विनाश। विष्णु पनि लक्ष्मी नारायण नै हुन्। प्रजापिता ब्रह्मा पनि त यही छन्। यिनी नै पतितबाट पावन फरिस्ता बन्दछन्। त्यसैले फेरि ब्रह्मा देवताय नमः भनिन्छ। जब ब्रह्मा अव्यक्त बन्नुहुन्छ तब बल्ल ब्रह्मालाई देवता भन्न सकिन्छ। साकार स्वरूपमा रहँदासम्म ब्रह्मालाई देवता भन्न सकिँदैन। जसबाट देवी देवता धर्म स्थापना हुन्छ, यी बाबा पनि देवी देवता धर्मका पहिलो राजकुमार बन्दछन्। त्यसैले स्थापना, त्यसैले ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। चित्र त दिनु पर्यो नि, अब चित्र बिना त सम्झाउन अप्ठ्यारो हुन्छ। त्यसैले बाबाले चित्रहरू निर्माण गर्नुभयो हैन, जसको द्वारा सम्झाउन सजिलो हुन्छ। सम्झाउनको लागि यी चित्र बनाइएका छन्। यिनको अर्थ कसैलाई पनि थाहा छैन। सुदर्शन चक्रधारीको विषयमा पनि सम्झाइयो। परमपिता परमात्माले सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। उहाँमा सारा ज्ञान छ भने सुदर्शन चक्रधारी हुनु पर्यो नि। बाबालाई थाहा छ, मैले नै यो ज्ञान सुनाउँछु। बाबाले त यस्तो भन्नुहुन्न, मलाई कमल फुल समान बन्नु छ। श्री बाबा त परम पवित्र हुनुहुन्छ, निराकार ज्योति स्वरूप परमधाम निवासी हैन। उहाँलाई कहिले पनि यो धरतीमा आएर मैलो हुनु नै छैन। त उहाँलाई कर्मको असर नै पर्दैन, न कर्म न कर्मको फल, यो सबैबाट अलग हुनुहुन्छ, न्यारा हुनुहुन्छ। त्यसैले बाबाले आफूलाई कहिले पनि भन्नुहुन्न कि म कमल फुल समान बन्नु छ। सतयुगमा तिमी कमल फुल समान नै रहन्छौ। सन्यासीहरूको लागि यो भनिँदैन, उनीहरू त जङ्गलमा जान्छन्। बाबा पनि भन्नुहुन्छ, पहिला उनीहरू पवित्र सतोप्रधान हुन्छन्, भारतवर्षलाई थाम्दछन् पवित्रताको बलले। जब द्वापरयुग सुरु भयो, संसारमा अपवित्रता सुरु भयो हैन, तब हैन बिस्तारै संसारमा यो प्रकृति पनि अशुद्ध हुन सुरु भयो। तब सन्यास धर्मको पनि सुरु भयो। साधु सन्त महात्माहरू जङ्गलमा गएर पवित्रतालाई पालन गरेर उनीहरूले हटयोग गर्दा उनीहरूको पवित्रताको पालनाबाट निस्किएको भाइब्रेसनले धरतीलाई थाम्ने काम गर्यो। अब जब साधु सन्त महात्माहरू पनि संसारको आकर्षणमा फस्न सुरु भयो, तब त संसार झन् धेरै पतित बन्यो। अब बाबा भन्नुहुन्छ, म आफै आउँछु फेरि पवित्रताको बलबाट नयाँ दुनियाँ स्थापन गर्न। पवित्रता यस्तो सूक्ष्म शक्ति हो जसले प्रकृतिलाई कन्ट्रोल गरिराखेको हुन्छ। तर यो विषय मानिसले बुझ्न खोज्दै खोज्दैन, चाहँदा पनि चाहँदैन। बुझ्नेले पनि हिम्मत गर्दैन कि म पनि पवित्रतालाई पालन गरौँ र प्रकृतिलाई साथ दिउँ, उसले हिम्मत पनि गर्दैन। त्यसैले बाबालाई आउनै पर्यो हैन। हामी बच्चाहरूलाई पवित्रताको मर्यादामा रहन सिकाउनु नै पर्यो। यो समय अनुसार यो भगवानको कार्य हो। भारतवर्ष जस्तो पवित्र स्थान अरू कुनै हुँदैन। जस्तो बाबाको महिमा छ त्यस्तै भारतवर्षको पनि महिमा छ। भारतवर्ष स्वर्ग थियो, यी लक्ष्मीनारायणले राज्य गर्थे, फेरि कहाँ गए? जुन लक्ष्मीनारायणको मन्दिर बनाएर हामी पूजा गर्दथ्यौँ, उहाँहरू अहिले कहाँ जानुभयो त? हैन, पहिला उहाँको राज्य थियो, त्यसैले त आज भक्तले पूजा गर्यो। अब यो विषयमा पनि भक्त आफै बुझ्दैन। यो अहिले तिमीलाई थाहा छ, अरू कसैको बुद्धिमा कहाँ हुन्छ होला र? यी देवताहरू नै 84 जन्म लिएर फेरि पुजारी बन्दछन्। अहिले तिमीलाई सारा ज्ञान छ। हामी अहिले पूज्य देवी देवता बन्दछौँ, फेरि पुजारी मनुष्य बन्नेछौँ। मनुष्य त मनुष्य नै हुन्। अब देवी देवताको स्वरूप पनि मानिसकै छ, अहिले कलियुगमा पनि मानिसकै स्वरूपमा छ। शरीर त मानिसकै हो, तर आत्माको अवस्था कहिले देवता त कहिले असुर। यो कलियुगमा मनुष्यहरूको शरीर मनुष्यकै भए पनि आत्माको अवस्था कस्तो छ त आसुरी वृत्तिले भरिएको छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ सतयुगी पनि मनुष्य नै हुन्, कलियुगी पनि मनुष्य नै हुन्, तर उनीहरूभित्रको ऊर्जामा फरक छ। यी जुन किसिम किसिमका चित्र बनाउँदछन्, यस्ता कुनै मनुष्य हुँदैनन्। यी सबै धेरै चित्रहरू भक्ति मार्गका चित्र हुन्। तिम्रो ज्ञान त गुप्त छ। बाबाले हामीलाई जुन ज्ञान दिनुभएको छ यति गुप्त छ कि शब्दले मात्र पनि बुझ्न सकिँदैन। यसको लागि स्वरूपमा जानुपर्छ, अनुभूतिमा जानुपर्छ। जब हामी अनुभूतिको मार्गमा हिँड्न थाल्छौँ तब बल्ल भगवानले दिएको ज्ञानलाई स्पष्ट बुझ्न अनि पालन गर्न सक्छौँ। यो ज्ञान सबैले लिँदैनन्, हैन? यो ज्ञान सबैजनाले लिन सक्ने उसमा सामर्थ्य पनि हुँदैन, हैन? सबैले मान्दैनन् पनि, मान्ने जतिले लिन सक्दैनन् पनि। अब जतिले लिन्छु भनेर हिम्मत गरेका छन् उनीहरू फेरि यथार्थमा पुरा 100% ल्याएर पास हुन सक्दैनन्, एक दुई मात्रै हुन्छ। भनेपछि यो धेरै अदृश्य तर धेरै शक्तिशाली शिक्षा हो। छ अदृश्य, जति अदृश्य छ त्यति नै शक्तिशाली छ, हैन? जो यस देवी देवता धर्मका पात्रहरू हुनेछन् उनीहरूले नै यो ज्ञान लिनेछन्। बाँकी जसले अरूलाई मान्दछन् उनीहरूले सुन्ने छैनन्। जसले शिव र देवताहरूको भक्ति गर्छन् उनीहरू नै आउनेछन्। पहिला सुरुमा मेरो पनि पूजा गर्छन्, फेरि पुजारी बनेर आफ्नो पनि पूजा गर्छन्। अब जसले शिवलाई मान्यो, देवी देवताहरूलाई मानेछ, ती आत्माहरू धेरै जसो आउन सक्छन्, हैन? किनकि उनीहरूले भगवान शिवलाई पूजा गरिरहे, खोजिरहे, आह्वान गरिरहे। उनीहरूलाई भगवान शिवकै विषयमा सम्झाउँदा केही असर पर्छ, हैन? त्यसैले अब खुसी हुन्छ, हामी पूज्यबाट पुजारी बन्यौँ, अब फेरि पूज्य बन्छौँ। कति खुसी मनाउँछन्। यहाँ त अल्पकालको लागि खुसी मनाउँदछन्, त्यहाँ त तिमीलाई सदैव खुसी हुन्छ। आज त मानिसहरूलाई दुःख भयो, त्यही भएर खुसी मनाउनको लागि अलग अलग कोसिस गरे, अलग अलग तरिका अपनाए। तर सतयुगमा त खुसी हुनलाई केही गर्नु नै पर्दैन, त्यहाँ सदैव खुसी हुन्छ। दीपावली आदि लक्ष्मीलाई बोलाउनको लागि हुँदैन। दीपावली हुन्छ राज्य अभिषेकमा। बाँकी यस समयमा जुन उत्सव मनाइन्छ त्यो त्यहाँ हुँदैन। आज हामी जति पनि चाडपर्वहरू मनाउँछौँ, उत्सवहरू मनाउँदछौँ, खुसी हुनको लागि जमघट हुन्छौँ, खाने पिउने गर्छौँ, हैन, हिँड्ने डुल्ने घुम्ने गर्छौँ। सतयुगमा त्यस्तो केही हुँदैन, किनकि त्यहाँ सदैव खुसी हुन्छ। मनमा दुःख पीडा भए पो त्यसलाई बिर्सनलाई एउटा न एउटा उपाय अपनाउने त। जब पीडा भन्ने नै हुँदैन त उपाय पनि त चाहिएन, सदैव खुसी छ त। बाबाले भन्नुहुन्छ यहाँ जसरी तिमीले खुसी मनाउँछौ, उत्सवहरू मनाउँछौ, सतयुगमा त्यो केही पनि हुँदैन, हैन? त्यहाँ त सुखै सुख छ। यो एउटै समय हो जब तिमीले आदि मध्य अन्तलाई जान्दछौ। यी सबै पोइन्टहरू लेख। सन्यासीहरूको हो हठयोग, यो हो राजयोग। बाबा भन्नुहुन्छ एक एक पृष्ठमा जहाँ त्यहीँ शिवबाबाको नाम अवश्य होस्। शिवबाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, निराकार आत्माहरू अहिले साकारमा बसेका छन्, त्यसैले बाबाले पनि साकारमा सम्झाउनुहुन्छ। उहाँले भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। शिव बाबा हामी आत्माहरूलाई सम्झाउनुहुन्छ, बच्चे तिमीले आफूलाई पनि ज्योति स्वरूप निराकार आत्मा सम्झ। तिमी आत्मा अमर छौ, आफूलाई त्यही स्वरूपमा सम्झ अनि म पितालाई याद गर। शिव भगवानुवाच बच्चाहरूप्रति स्वयं यहाँ उपस्थित हुनुहुन्छ नि। मुख्य मुख्य पोइन्ट किताबमा यस्तो स्पष्ट लेखिएको होस् जुन पढ्नाले आफै ज्ञान आउँछ। शिव भगवानुवाच हुनाले पढ्नमा मजा आउनेछ। यो बुद्धिको काम हो नि। बाबाले पनि शरीरको लोन लिएर फेरि सुनाउनुहुन्छ। निराकार शिव बाबा साकार ब्रह्मा बाबाको शरीरमा आएर हामी आत्माहरूलाई सुनाउनुहुन्छ। तरिका हेर्नु कति अनौठोको छ। निराकार शिव बाबाले साकार माध्यम लिनुभयो, हामी साकारमा रहेका निराकार आत्माहरूलाई निराकारी शिक्षा दिनुभयो। विचित्र छैन त? त्यसैले यसलाई बुझ्नलाई पनि त्यति नै गहिराइमा जानु पर्यो, हैन? यिनको आत्माले पनि सुन्दछ। बच्चाहरूलाई धेरै नशा हुनुपर्छ, बाबामा धेरै प्रेम हुनुपर्छ।
यो त उहाँको रथ हो, यो धेरै जन्मको अन्त्यको जन्म हो, यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्माद्वारा यी ब्राह्मण बन्दछन्, फेरि मनुष्यबाट देवता बन्दछन्। चित्र कति स्पष्ट छ। हुन त आफ्नो पनि चित्र देऊ, माथि वा छेउमा डबल शिरताजवाला। योग बलले हामी यस्तो बन्छौँ। माथि शिवबाबा, उहाँलाई याद गर्दा गर्दै मनुष्यबाट देवता बन्दछन्। बिल्कुल स्पष्ट छ। रङ्गीन चित्रको किताब यस्तो होस् जुन मनुष्यले देखेर खुसी हुन्। बाबुले भन्नुहुन्छ चित्रहरू पनि यति स्पष्ट बनाऊ जो कि मानिसले देखेपछि खुसी हुन सकुन्। त्यसबाट फेरि केही धारणा पनि, त्यसबाट फेरि केही साधारण पनि छपाउन सक्छौ गरिबहरूको लागि। अब गरिबहरूसँग त धन पैसा कम हुन्छ, उनीहरूको लागि पनि त्यही अनुसारको व्यवस्था गर। ठुलोबाट सानो, सानोबाट ठुलो बनाउन सक्छौ। रहस्य त्यसमा आओस्। गीतामा भगवानको चित्र मुख्य छ। त्यो गीतामा श्रीकृष्णको चित्र, त्यो गीतामा त्रिमूर्तिको चित्र हुनाले मनुष्यलाई सम्झाउन सहज हुन्छ। प्रजापिता ब्रह्माका बच्चा ब्राह्मण यहाँ छन्। प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा त हुन सक्दैनन्। भनिन्छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। अब देवता को भए? हैन, बाबा भन्नुहुन्छ ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। अब फेरि बाबा भन्नुहुन्छ वास्तवमा देवता को भए त? देवताहरूले त यहाँ राज्य गर्थे, दैवी राज्य त हुन्छ नि। त्यसैले यो सबै राम्रोसँग सम्झाउनु पर्छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवै यहाँ छन् हैन। ब्रह्माको पाठ पनि यही धरतीमा हुन्छ भने विष्णुको खेल पनि यही धरतीमै हुन्छ। कुनै समयमा विष्णुको स्वरूपमा, कुनै समयमा ब्रह्माको स्वरूपमा। चित्र भयो भने सम्झाउन सकिन्छ। पहिला सुरुमा अल्पलाई सिद्ध गरेमा सबै कुरा सिद्ध हुनेछन्। पोइन्टहरू त धेरै छन्। अरू सबै धर्म स्थापन गर्न आउँदछन्। बाबाले त स्थापना र विनाश दुवै गराउनुहुन्छ। हुन्छ सबै ड्रामा अनुसार नै। ब्रह्मा बोल्न सक्छन्, विष्णु बोल्न सक्छन्। सूक्ष्म वतनमा के बोल्ने? अब ब्रह्मा त साकार भएको कारणले, धरतीमा भएको कारणले बोल्नुहुन्छ। विष्णुजी बोल्ने समय भनेको त सतयुग हो। बाँकी सूक्ष्म वतनमा त के बोल्ने त? त्यहाँ फेरि कसले गएर सुन्ने त? हैन? यी सबै बुझ्नुपर्ने कुरा हुन्। यहाँ तिमीले बुझेर फेरि ट्रान्सफर हुन्छौ माथिल्लो कक्षामा। बाबाको यो अनौठो पढाइ हैन, क्लासरुम एउटै, पाठ्यक्रम एउटै, तर बच्चाहरूको अवस्था फरक फरक। तिमी जति जति पास हुँदै हुँदै जान्छौ त्यति अघिल्लो क्लासमा जान्छौ। क्लास पनि के छ त? आन्तरिक रूपबाट अलग अलग छ, तर बाह्य रूपमा एउटै छ। छ कि छैन? हैन, साकार स्वरूपमा बाहिरबाट हेर्दा एउटै क्लासरुम छ, तर भित्री अवस्थाले हेर्दा सबैको क्लास अलग अलग छ। कोही नर्सरीमै छ, कोही एक क्लासमा होला, कोही दुईमा होला, कोही दसौँ वर्षसम्म फेल भएर एक क्लासमै छ। अब गर्ने के? कोही केही महिनामा फड्को मारेर अगाडि बढेको पनि छ, हैन? बाबुले भन्नुहुन्छ जति जति तिमीले बुझ्दै जानेछौ बुझ्दै जानेछौ तिम्रो क्लास अगाडि बढ्दै जानेछ। कोठा नै अर्को मिल्छ, मूल वतनमा गएर बस्नु त छैन, फेरि त्यहाँबाट नम्बरवार आउनु छ। सबैभन्दा पहिला मूल कुरा एउटै छ, त्यसमा जोड दिनुपर्छ। कल्प पहिला पनि यस्तो भएको थियो, यी सेमिनार आदि पनि यसरी नै कल्प पहिला पनि भएका थिए, यस्ता पोइन्टहरू निस्किएका थिए। आजको दिन जसरी बित्यो राम्रो भयो, फेरि कल्पपछि त्यस्तै हुनेछ। यसरी नै आफ्नो धारणा बनाउँदै पक्का हुँदै जाऊ। बाबाले भन्नुहुन्छ आफ्नो धारणालाई पक्का बनाउँदै बनाउँदै जाऊ। ड्रामाको दुई पक्ष रहस्यलाई राम्रोसँग बुझ। जे हुन्छ पहिलाको जस्तै हुन्छ भनेर आलस्यमा पनि आउनु भएन। जे गर्छु आज मात्रै राम्रो गर्छु भनेर पनि हुँदैन, हैन? हामीले कोसिस मात्रै गरेर पनि हामी सफल हुँदैनौँ, सबै गर्न छोडेर पनि सफल हुँदैनौँ। बाबा दुवै पक्ष सम्झाउनुहुन्छ।
हैन, जे हुन्छ राम्रो हुन्छ भनेर एकदम शुभ सोचेर मनमा श्रेष्ठ विचार राखेर उच्च लक्ष्य राखेर कर्म गर। कर्म गर्दै जाऊ तर निश्चिन्त पनि रह। अब गीतामा श्रीकृष्णले अर्जुनलाई भन्नुभयो भनेर त्यहाँ लेखिएको छ, कर्म गर फलको आश नगर भनेर। बाबाले त्योभन्दा पनि अझ स्पष्ट सम्झाउनुहुन्छ हामीलाई। ड्रामाको एक पक्षले भन्यो हरेक कर्म मेहनतले गर, उच्च लक्ष्य लिएर मनमा श्रेष्ठ विचारहरू राखेर कर्म गर। अर्को पक्षमा ढुक्क बस, निश्चिन्त रह। दुईटैलाई मिलायो भने पास, सकेन भने फेल। पढाइ नै आन्तरिक हो, हैन, पढाइ नै आत्माको छ। बाबुले सम्झाउनु भएको थियो, पत्रिकामा पनि छपाऊ, यो लडाइँ भयो, यो केही नौलो होइन, नथिङ न्यू, केही नयाँ घटना घटेको छैन, जे भएको थियो त्यही भइरहेको छ र जे भएको थियो त्यही हुनेछ। त्यो भनेर फेरि केही पनि कर्म नगरेर पनि मिल्दैन, बुझ्नुभयो? 5000 वर्ष पहिला पनि यस्तो भएको थियो। यी कुरा तिमीले मात्रै बुझेका छौ, बाहिरकाले बुझ्न सक्दैनन्, केवल भन्नेछन् कुरा त अनौठा छन्। अच्छा, कहिले गएर बुझौँला? शिव भगवानुवाच बच्चाहरूप्रति यस्ता यस्ता शब्द भए भने आएर बुझ्नेछन् पनि। नाम लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। प्रजापिता ब्रह्माबाट नै ब्राह्मण रच्दछन्। ब्राह्मण देवी देवताय नमः भन्दछन् नि, कुन ब्राह्मण? तिमीले ब्राह्मणहरूलाई पनि सम्झाउन सक्छौ। ब्रह्माका सन्तान को हुन्? प्रजापिता ब्रह्माका यति बच्चा छन् भने अवश्य यहाँ एडप्ट गर्छन् होला जो आफ्नो कुलका हुनेछन्। र प्रजापिता ब्रह्माको द्वारा निराकार शिव बाबाले देवकुलको आत्मालाई अहिले सङ्गम युगमा धर्मपुत्र बनाइरहनु भएको छ। अवश्य उसैले आन्तरिक रूपबाट बुझ्न सक्छ जो देवकुलको हुनेछ, हैन। यो आफ्नो कुल, जो आफ्नो कुलका हुनेछन् उनीहरूले राम्रोसँग बुझ्नेछन्। तिमी त बाबाका बच्चा भयो। अवश्य बाबाको ज्ञानलाई हैन स्पष्ट बुझ्नको लागि अनुभूतिको बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसैले जो देवकुलको आत्मा हुनेछ उसले आफ्नो दिव्य शक्तिलाई प्रयोग गर्न सक्छ, उसैले बुझ्दछ र उसैमा हिम्मत पनि हुन्छ मर्यादालाई पालन गर्दै गर्दै आफूलाई श्रेष्ठ बनाउनेको, पवित्र बनाउनेको। अब भित्रै हिम्मत त भित्रबाट आउनु पर्यो नि, बाहिरबाट भन्दैमा त हुँदैन, हैन। त्यसैले बाबाले भन्नुहुन्छ जो देवकुलको आत्मा हुनेछ उसले राम्रोसँग बुझ्नेछ र उसैले पालन पनि गर्नेछ। बाबाले ब्रह्मालाई पनि एडप्ट गर्नुहुन्छ, नत्र शरीर भएको चिज कहाँबाट आयो? ब्रह्माले यी कुरा बुझ्नेछन्, अच्छा ब्राह्मणले यी कुरा बुझ्नेछन्, सन्यासीले बुझ्ने छैनन्। अब साधु सन्त महात्माहरूको विश्वास अलग छ। उहाँहरूले भन्नुहुन्छ ब्रह्ममा गएर विलिन हुने हो। भगवान भन्नुहुन्छ ब्रह्मलोक तिम्रो घर हो, त्यहाँ गएर विश्राम गर्ने हो। उहाँहरूले भन्नुभयो विलिन हुने हो, भगवानले भन्नुभयो विश्राम गर्ने हो। आत्मा अविनाशी छ त पाठ पनि अविनाशी छ। केही समय विश्राम गर्नेछौ, फेरि आएर खेल खेल्नेछौ। श्री बाबा यसरी सम्झाउनुहुन्छ। अजमेरमा ब्राह्मण हुन्छन् र हरिद्वारमा सन्यासी नै सन्यासी छन्। पण्डा ब्राह्मण हुन्छन् र उनीहरू त भोका हुन्छन्। भन तिमी अहिले जिस्मानी पण्डा हौ, अब रुहानी पण्डा बन। जसरी पण्डाहरूले मठ मन्दिरमा जाने बाटो देखाउँदछन् हैन व्यक्तिहरूलाई, त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमी रुहानी पण्डा बन, तिमी परमधाम जाने बाटो देखाऊ। तिम्रो नाम पनि पण्डा हो। पाण्डव सेनालाई पनि जान्दैनन्। बाबा पाण्डवहरूको मुकुटमणि हुनुहुन्छ। भन्नुहुन्छ हे प्यारा बच्चाहरू, म एक्लै याद गरेमा विकर्म विनाश हुनेछन् र जानेछौ आफ्नो घर। श्री बाबा हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ हे आत्माहरू, हे बच्चाहरू, यदि तिमीले मलाई याद गर्छौ भने तिम्रो आत्माको सबै मैलो नष्ट हुनेछ र तिमी आफ्नो घर फर्कनेछौ। फेरि ठुलो यात्रा हुनेछ अमरपुरीको, अनि केही समय विश्राम गर्नेछौ अनि सत्ययुगमा फेरि नयाँ यात्रा सुरु गर्नेछौ। मूल वतनको पनि ठुलो यात्रा हुनेछ।
सबैका सबै आत्माहरू जानेछन्। जस्तै माकुराको झुन्ड जान्छ नि, मौरीको पनि रानी दौडिने हो भने त्यसको पछाडि सबै दौडिन्छ हैन। बाबाले भन्नुहुन्छ जसरी रानी मौरी कहीँ दौडियो भने उसको पछाडि सबै मौरीहरू झुन्डमै दौडिनेछन्। त्यस्तै गरी शिव बाबा लिन आउनुभयो। जब शिव बाबाले हामी आत्माहरूलाई लैजानुहुन्छ त सबै एकैचोटि हामी झुन्डको रूपमा घर फर्किनेछौँ। अब घर फर्किनको लागि त शरीर यहीँ छोड्नु पर्यो। अब शरीर छोड्नको लागि त धेरै पहिल्यैदेखिबाट त्यही अनुसारको तयारी हुनु पर्यो जो भइरहेको छ। प्रकृति तयार छ, विज्ञान तयार छ, बस समय आउन बाँकी छ हैन। बाबाले हामीलाई जानुभन्दा पहिला आफूलाई पूर्ण रूपबाट सफा गर भनेर वर्षौँ पहिलादेखि सम्झाइरहनु भएको छ हैन। आश्चर्य छ नि आत्माको खेल हैन, बुझ्न र बुझाउन अनौठो छ नि हैन। सबै आत्माहरू पनि लामखुट्टे जस्तै जानेछन्। शिवको बरियात हो नि, तिमीहरू सबै दुलै हौ। बाबाले 3 दिनबाट भनिरहनु भएको छ, तिमीहरू सबै आत्मा सीता हौ, दुलै हौ, म राम हुँ भन्नुहुन्छ बा हैन। हामी सबै आत्माहरूको पति एउटै हुनुहुन्छ जसलाई परमात्मा भनिन्छ हैन। म दुला आएको छु सबैलाई लैजान, तिमी फोगरी भएका छौ, त्यसैले श्रृङ्गार गरेर साथै लैजान्छु। जसले श्रृङ्गार गर्दैनन् उनीहरूले सजाय खानेछन्। जानु त छँदैछ। काशी कलवटमा पनि मनुष्य मरे भने सेकेन्डमा कति सजाय भोग्दछन्, मनुष्य चिच्याइरहन्छन्। यो पनि यस्तै हो। सम्झन्छन् हामीले जस्तै जन्म जन्मान्तरको दुःख सजाय भोगिरहेको छु। यो दुःखको अनुभूति यस्तो हुन्छ। आत्मालाई थोरै समयमा धेरै धेरै पीडाको अनुभव हुन्छ हैन। धेरै जन्मदेखिको पाप मैले सहन गरिरहेको छु भनेर त्यस्तो छटपटी नै अनुभव हुन्छ आत्मालाई। जन्म जन्मान्तरको पापहरू सजाय मिल्दछ। जति सजाय खानेछन् त्यति सानो पद हुनेछ। अब समयभित्र ऊ तयार भएन, बाबुको आज्ञा अनुसार कर्म गरेन, उसको आत्मामा मैलो नै बाँकी रह्यो। घर जाने समय आइसक्यो, जाने बेलामा एकैचोटि मैलो पखाल्दा के हुने भयो? गाह्रो हुने भयो, कष्ट हुने भयो। शिव बाबा भन्नुहुन्छ कष्ट भोग्नै नपरोस्, तिमीलाई कुनै पनि दिन पीडाको अनुभव नै नहोस्, त्यसको लागि राजयोग गर। बाबाले त हामीलाई धेरै दया गर्नुहुन्छ, धेरै प्यार गर्नुहुन्छ। बाबामा धेरै करुणा छ, त्यसैले सम्झाउनु भयो, बच्चे कुनै पनि दिन कुनै पनि घडी तिम्रो मनलाई कष्टको अनुभव नै नहोस्, पीडाको अनुभव नै नहोस्, त्यसको लागि ध्यान दिएर राजयोग गर, आत्माको मैलो पखाल। आत्मामा जति जति मैला हुन्छ नि, कर्मको ऋण हुन्छ नि, त्यति कष्ट त भोग्नै पर्छ, सबैको लागि हो। हामी बाबाको बच्चाहरूले पनि भनेको मान्दैनौँ, राजयोग गर्दैनौँ, राम्रोसँग कर्म श्रेष्ठ गर्दैनौँ भने कष्ट भोग्नु पर्दैन। ज्ञान सुनेछु भन्दैमा हुन्छ र? हुन्छ? ज्ञान सुन्नु, ज्ञान बुझ्नु त बाटो मात्रै हो, बाटो पत्ता लगाउनु मात्रै हो ज्ञान सुन्नु बुझ्नु भनेको त। तर त्यो बाटो अनुसार अगाडि बढ्दै जानु भनेको बाबालाई याद गर्नु, श्रेष्ठ कर्म गर्नु हो। तब त हामीलाई सुखको, शान्तिको, आनन्दको अनुभव हुन्छ। बीचबीचमा धेरै परीक्षाहरू पनि आउँछन्, तनबाट, जनबाट, धनबाट, सम्बन्धबाट, परिस्थितिबाट धेरै धेरै अप्ठ्यारा हैन समस्याहरू आउँछन्। तर त्यसमा पनि यदि मन शान्त छ, सुखको अनुभव गरेको छ, आनन्दको अनुभव गरेको छ भने बल्ल पास भयो, नत्र त फेल त भयो नि। भगवानले हामी बच्चाहरूलाई हरेक दिन पढाउनुहुन्छ हाम्रै भाग्य बनाउनको लागि। अब यो बुझ्ने विषय हो। अब बुझ्नै सकेन भने त गर्छ कसरी? बुझ्यो भने बल्ल त गर्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ योग बलले हिसाब किताब चुक्ता गर, बच्चे आफ्नो लागि आफैले गर, गरेनौ भने तिमी नै दुखी हुनेछौ। तिमी दुखी हुने दिनमा मैले केही पनि गर्ने छैन। जुन दिन तिमीलाई धेरै पीडा हुनेछ नि त्यो दिन बाबाको मद्दत मिल्दैन। किन मिल्दैन भन्दा त्योभन्दा पहिला भनेको मानेन, सम्झाउने बेलामा भनेको मानेन, परीक्षाको बेलामा टिचरले कहाँ मद्दत गर्नुहुन्छ त नि? गर्नुहुन्छ? अनि बच्चाहरूको गुनासो के हुन्छ, मलाई त बाबाले हेर्दै हेर्नु भएन, अनि भगवानलाई उसले हेरेको थियो त? भगवानले भनेको मानेको थियो त? मैले भनेको कुरा शिव बाबाले मान्दै मान्नु भएन, हेर्दै हेर्नु भएन भने गुनासो गर्छ कि। बाबाले भन्नुहुन्छ मैले भनेको तिमीले मानेछौ त? मेरो आज्ञामा चलेछौ त? गलत नगर भनेको सुनेछौ त भन्नुहुन्छ बाबा। योगबलले हिसाब किताब चुक्ता गर, यादले जम्मा गर्दै जाऊ, ज्ञान त धेरै सहज छ। अब हरेक कर्म ज्ञानयुक्त गर्नु छ। एक एक कर्म, उठ्नु बस्नु खानु बोल्नु हिँड्नु डुल्नु सोच्नु, हैन, हर कर्म शिव बाबाको निर्देशनमा गर, बल्ल पुण्य आत्मा बन्न सक्छौ। जब पुण्य आत्मा बन्दछौ त दुःखको अनुभव नै हुँदैन, इच्छाहरू सबै हराउँदै जान्छन्, तिमी श्रेष्ठ बन्दै जान्छौ, किनकि इच्छाले धेरै दुःख दिन्छ। दान पनि पात्रलाई दिनु छ, पाप आत्मालाई दिनाले फेरि दिनेवाला माथि पनि त्यसको असर पर्छ। अब त्यो आत्माले ज्ञानलाई कसरी ग्रहण गरिरहेको छ यसलाई हेरेर दिनु, हैन। अब शब्दलाई अनर्थ रूपमा लिने, सुल्टोलाई उल्टो बनाएर बुझ्नेलाई सम्झाएर के फाइदा? त्यो सुन्नेवाला आत्माले कुन तरिकाले सुनिरहेको छ यसलाई पनि विचार गर्नु भन्नुहुन्छ बाबा। पात्र हेरेर दान देऊ, पाप आत्मालाई दिएर के फाइदा? उनीहरू पनि पाप आत्मा भन्दछन्, त्यस्तालाई कहिले दिनु हुँदैन। अब त्यसमा पनि बाबाले धनको पनि सम्झाउनुहुन्छ, जो गएर त्यो पैसाले कुनै पाप आदि गर्छन्। अब धन यदि तिमीले कसैलाई दानको रूपमा दियौ तर लगेर उनीहरूले नराम्रो कर्म गरिदिए भने तिमी दिनेलाई नै पाप लाग्छ। ज्ञान धन दिने बेलामा नि विचार पुर्याएर दिनु, स्थूल धन दान दिने बेलामा नि धेरै विचार गरेर दिनु। यदि दिएको धनले गएर गलत कर्म गरिदियो भने तिमी दिनेलाई पनि त्यसको असर पर्छ, हैन। पाप आत्माहरूलाई दिने त दुनियाँमा धेरै बसेका छन्, अब तिमीले त यस्तो गर्नु छैन, हैन। यो कलियुगी दुनियाँमा दिनेवाला पनि अशुद्ध, लिनेवाला नि अशुद्ध त संसारभरि छन्, तर तिमी पुण्य कर्मको तर्फ लाग। पाप आत्माहरूको सङ्गतबाट आफूलाई छुटाउँदै छुटाउँदै पुण्य आत्माहरूको सङ्गतमा जुट भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, अहिले हरेक कर्म ज्ञानयुक्त गर्नु छ, पात्रलाई नै दान दिनु छ। हरेक कर्म गर्दा ज्ञानयुक्त भएर गर, पात्रलाई मात्र दान देऊ। पाप आत्माहरूसँग अब कुनै पैसा आदिको लेनदेन गर्नु छैन। धनको कारोबार गर्दा ध्यान पुर्याऊ, नत्र योग लाग्न सक्दैन। किनकि बाबालाई याद गर्दा हाम्रो जहाँ जहाँ लेना देना छ त्यतैतिर मन दौडिएर जान्छ, हैन। अब तिमीले धन कसैलाई दियौ, उसले उधारमा दियो या सापट दियो, केही समयको लागि दियो, फिर्ता दिएन, अब योग गर्न बसेछ, त्यो मान्छेको याद आउँदैन त? दिँदै दिएन, धोका दियो भन्दै याद आउँदैन त? अनि डिस्टर्ब को भयो, ऊ कि म? उसलाई त के मतलब, ऊ त कलियुगमा छ, जसो गरिदिनु भयो, मलाई अप्ठ्यारो परेन त। त्यो एकदम विचार पुऱ्याएर कारोबार गर्नु भन्नुहुन्छ बा। योगी बन्नको लागि धेरै समझदार बन्नुपर्छ। अब योग गरेन भने फेरि पाप काटिँदैन। एक चित्त भएर शिवबाबुको याद गर्न सकेन भने त ऊ शुद्ध हुनै सक्दैन। शुद्ध हुनको लागि हैन बाबालाई याद गर्नु छ। बाबालाई याद गर्नको लागि बिहानदेखि बेलुकासम्मका हरेक कर्मलाई ध्यान पुर्याएर गर्नुपर्छ, नत्र हामीलाई धेरै अप्ठ्यारो पर्छ। योग बलले सबै पुराना हिसाब किताब चुक्ता गर्नु छ। दोस्रो पोइन्टमा अपार खुसीमा रहनको लागि आफूले आफैसँग कुरा गर्नु छ। बाबा हजुर आउनुभएको छ हामीलाई अपार खुसीको खजाना दिन, हजुरले हाम्रो झोली भरिरहनु भएको कुराकानी गर्ने गर। बाबासँग कहिल्यै पनि उल्टो कुरा नगर, दुःखका अप्ठ्याराका कुरा नगर, अप्ठ्यारै बढ्दै जान्छ। बाबासँग बातचित गर्दा जहिले पनि पोजिटिभ हुनुपर्छ, शब्द पनि पोजिटिभ, शैली पनि पोजिटिभ हुनुपर्छ, सुल्टो हुनुपर्छ। पोजिटिभ माने सुल्टो। सजिलो तरिकाले बुझ्नु कि बाबासँग कुराकानी गर्दा, भगवानसँग बातचित गर्दा मनमा सुल्टो मात्रै हुनुपर्छ, यदि उल्टो तरिका, उल्टो शब्द, उल्टो तरिका लिनुभयो भने हुँदैन, मिल्दैन। त्यही भएर एकदम मिठो मिठो कुरा गर। बाबा हजुर आउनुभयो, हामीलाई अपार खजाना दिनुभयो, ज्ञान सम्झाउनु भयो। हजुरले दिएको ज्ञानलाई म सधैँभरि आफ्नो मनमा राख्छु, त्यही अनुसार कर्म गर्छु, मैले आफूलाई राम्रो बनाउँछु, मैले आफ्नो भाग्य आफै बनाउँछु, हजुरको आज्ञामा चल्छु। बाबा हजुर मलाई दृष्टि दिइरहनु, म पनि हजुरलाई सम्झिरहन्छु। यसरी सुल्टो गफ गर्नु न, बिहान बिहान अमृत बेला उठेर अब अनुभव गर्नु कति आनन्द आयो। यति धेरै आनन्दको अनुभव हुन्छ कि त्यो आनन्द संसारको कुनै पनि कुनामा छँदै छैन। सुख खोज्नलाई अन्त कहीँ जानै पर्दैन, खुसी खोज्नलाई केही गर्नै पर्दैन। त्यही भएर योगी एक स्थानमा रहेर स्थिर रहेर पनि सबै गुणको अनुभव गर्न सक्छ। भोगी संसार डुलेर पनि अस्थिरै हुन्छ। यही त हो नि भिन्नता। जो भोगी मनुष्य छ नि, संसार घुमेर आयो, उसलाई आनन्द अझै आएको छैन, जति आयो त्यो पनि क्षणिक आयो, स्थायी छैन। तर योगी के गर्छ? भगवानको यादमा मस्त रहन्छ, ईश्वरसँग शक्ति लिएर उसँग सुल्टो सुल्टो गफ गरेर खुस रहन्छ। शिव बाबा भन्छ तिमीले पनि यस्तै गर। आजको वरदानमा छ समस्याहरूलाई समाधान रूपमा परिवर्तन गर्ने विश्व कल्याणी भव। समस्याहरूलाई समाधान रूपमा परिवर्तन गर्ने विश्व कल्याणी भव, हैन। विस्तारमा छ, म विश्व कल्याणी हुँ। अब यो श्रेष्ठ भावना, श्रेष्ठ कामनाको संस्कार इमर्ज गर। यो श्रेष्ठ संस्कारलाई अगाडि हदका संस्कार, यो श्रेष्ठ संस्कारका अगाडि हदका संस्कार स्वतः समाप्त हुनेछन्। समस्याहरू समाधानका रूपमा परिवर्तित हुनेछन्। अब युद्धमा समय नगुमाऊ, मनमा द्वन्द्व मात्रै, यसमा समय नगुमाऊ भन्नुहुन्छ बाबा। र विजयपनको संस्कार इमर्ज गर। अब सबै कुरा सेवामा लगाइदेऊ भने मेहनतबाट छुट्नेछौ। समस्याहरूमा जानुको सट्टा दान देऊ। तिम्रो जीवनमा जे जे अप्ठ्यारो आउँछ हैन, त्योसँग जुझ्नुभन्दा छोडिदेऊ, मनदेखि छोडा। मनदेखि छोडेपछि त्यो मनलाई असर गर्नै सक्दैन। शरीरको कुरा यहाँ छैन। शारीरिक रूपमा हामीले कर्म, व्यवहार, लेन then सब कुछ गर्नु नै छ, तर भित्री मनलाई स्थिर राख्नु छ, हैन। भित्रदेखिबाट तिमीले सब कुछ बाबालाई दिइदेऊ। समस्याहरूमा जानुको सट्टा दान देऊ, वरदान देऊ भने सोको ग्रहण स्वतः समाप्त हुनेछ। जति दिँदै जानेछौ त्यति हैन उन्नति हुँदै जानेछ। जति तिमी भित्रबाट विजयीपनको संस्कारलाई इमर्ज गर्नेछौ त्यति तिमीलाई सहज हुनेछ। सङ्घर्षमा नजाऊ, विजयको तर्फ जाऊ। अब मनुष्यहरूले त जीवनलाई सङ्घर्ष भनेर बाँचिरहेका छन्, तर हामीले जीवनलाई खेल भनेर बाँच्नु छ र खेलकै स्वरूपमा आनन्द उठाएर बाँच्नु छ। स्लोगनमा कसैको कमी कमजोरीको वर्णन गर्नुको सट्टा गुण स्वरूप बन, गुणहरूको नै वर्णन गर। कसैको कमी कमजोरीको वर्णन गर्नुको सट्टा गुण स्वरूप बन, गुणहरूको नै वर्णन गर। अव्यक्त इसारामा छ, सहजयोगी बन्नु छ भने परमात्मा प्यारको अनुभवी बन। बाबाको बच्चाहरूसँग अति प्यार छ, जसले अमृत बेलादेखि नै बच्चाहरूको पालना गर्नुहुन्छ। दिनको आरम्भ नै कति श्रेष्ठ हुन्छ। स्वयं भगवानले मिलन मनाउनको लागि बोलाउनुहुन्छ, रूह रिहान गर्नुहुन्छ, शक्तिहरू भर्नुहुन्छ। बाबाको मोहब्बतको गीतले तिमीलाई उठाउँछ। बाबाको प्यारले हामीलाई अमृत बेलामा उठाइदिन्छ। कति स्नेहले बोलाउनुहुन्छ, उठाउनुहुन्छ, मिठा बच्चा, प्यारा बच्चा आऊ, हैन। बाबाले हामीलाई कस्तो प्यारले उठाउनुहुन्छ अमृत बेला। त्यसैले त्यो प्यारको पालनाको यथार्थ स्वरूप हो सहजयोगी जीवन। भगवानले म आत्माको लागि कस्तो सोच्नुहुन्छ यति विचार गर्न सक्ने हो भने उसले शिव बाबालाई धेरै प्यार गर्न सक्छ। जहाँ गहिरो प्यार छ, दिलको प्यार छ, त्यहाँ स्वतः याद हुन्छ। जहाँ शिव बाबाको याद छ त्यहाँ स्वतः शक्ति छ। भगवानको सम्झनामा शक्ति भरपूर छ। भगवानको सम्झना स्थायी तब हुन्छ जब भगवानसँग हाम्रो दिलको सच्चा प्यार हुन्छ, हैन। यसलाई चिन्तन गर र अनुभव गर। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ, तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गरेर फर्काएर घर लैजान फेरि राजधानीमा पठाइदिनुहुनेछ, त्यसैले अपार खुसीमा बस, एक बाबासँग नै प्यार गर, हैन। शिव बाबा आउनुभयो हामीलाई ज्ञानका रत्नहरूले श्रृङ्गार गर्न, आत्मालाई शुद्ध बनाएर घर फर्काउन, त्यसपछि राजधानीमा पठाइदिनुहुनेछ। यो सम्झेर तिमी यति धेरै खुस रहौ, एक बाबालाई याद गर। अच्छा, आज विशेष दिन छ, हैन। हामी हिन्दू संस्कृतिका विशेष आत्माहरूको लागि बुवाको मुख हेर्ने दिन भनेर आज हामी मान्छौँ, कुशी औँसी पनि भन्दछौँ। र तीजको जो तीज पर्वको मूल्य छ त्यो बुवासँग जुटेको छ, छैन त? अघि पछि कहिल्यै पनि छोरीहरू हैन आफ्नो माइती घरमा जानको लागि लिन आउन नपर्ने, आफ्नो इच्छा जहिले भयो जति बेला भयो त्यति बेला जान छुट्टी हुने। तर तीज मात्रै यस्तो पर्व जहाँ हैन विवाह भएर आफ्नो घर कर्म घर गएका छोरीहरूलाई बुवा लिन आउनुपर्ने, बुवासँग जुटेको यो तीज पर्व छ, शिवसँग जुटेको यो तीज पर्व छ। तीज पर्वको दिनमा, तीजको दिनमा हैन शिवको व्रत लिन्छन् भक्तहरूले। र आज बुवाको मुख हेर्ने दिन, विशेष दिन। अब हामी ब्राह्मणहरूको लागि त बुवा पनि कतिवटा हुनुहुन्छ? तीनवटा। एउटा हुनुहुन्छ शरीरको बुवा, जसले हामीलाई शरीरको जन्म दिनुभयो, शरीरको पालन पोषण गर्नुभयो, शारीरिक स्वरूपमै प्यार गर्नुभयो, हैन त? शरीरको बुवाले हाम्रो आत्मालाई हेरेर प्यार गर्नुभएको हो त? होइन, शरीरलाई नै प्यार गर्नुभयो। शरीरकै पालन पोषण गर्नमा मेहनत गरेर आफ्ना छोराछोरीहरूलाई हुर्काउन, बढाउन, ठुलो बनाउन, उनीहरूलाई योग्य बनाउन, हैन, उनीहरूलाई समझदार बनाउन आमा बुवाको कति ठुलो लगानी हुन्छ। घरमा बच्चा जन्मिएको दिनदेखिबाट हैन आमा बुवाको साराको सारा लगानी त्यही बच्चालाई हुर्काउने, बढाउने, पढाउने, लेखाउने, योग्य बनाउने, उनीहरूको लागि धन सम्पत्ति आर्जन गरिदिने, आफूले खाइ नखाइ भए पनि उनीहरूको पालन पोषण गर्ने, हैन, कति ठुलो जिम्मेवारी वहन गर्नुहुन्छ। र त्यो जिम्मेवारीलाई सम्मान गर्दै, त्यो प्यार, स्नेह, सद्भाव हैन लाई सम्मान गर्दै आज हामी बुवालाई सम्मान गर्ने दिन भनेर विशेष मान्दछौँ। अब हामी अलौकिक ब्राह्मण जन्म पाएकाहरूको दोस्रो बुवा हुनुहुन्छ ज्ञानको जन्म दिने अलौकिक पिता ब्रह्मा बाबा। उहाँले हामीलाई अलौकिक जन्म दिनुहुन्छ, ज्ञानको जन्म दिनुहुन्छ उहाँले। र हामीलाई साधारण अशुद्ध कर्ममै डुबेका मनुष्यहरूलाई शुद्धताको बाटोमा हिँडाउने धेरै मेहनत गर्नुहुन्छ। ब्रह्मा बाबा आफैले पनि यो बाटोमा अगाडि बढ्दै बढ्दै अनुभव गर्दै अनि हामीलाई आफ्नो अनुभवले सम्झाउँदै सम्झाउँदै यो अलौकिक जीवन यात्रामा अगाडि बढ्न प्रेरणा दिनुभयो। आज हामी शरीरको बुवाको साथसाथै अलौकिक ज्ञानको बुवालाई पनि त्यति नै सम्मान गर्दै उहाँलाई हृदयले हैन सम्मान गर्छौँ। र अब त्योभन्दा पनि ठुलो बुवाको हुनुहुन्छ आत्माको बुवा, जोसँग हाम्रो अविनाशी नाता छ, जसलाई दुःखको समयमा, अप्ठ्यारो समयमा, पीडाको समयमा, एक्लो अनुभव गरेको समयमा हे भगवान भनेर संसारभरिको मानिसहरूले याद गर्छ। जब जब मानिसलाई अप्ठ्यारो अप्ठ्यारो हुन्छ, ऊ एक्लो हुन्छ, दुःखको घडी हुन्छ, तब दिलको सहारा एक परमात्मालाई हर कोहीले मानेको हुन्छ। चाहे धर्म फरक, चाहे उनीहरूको भाषा फरक होस्, चाहे शैली फरक होस्, शब्द फरक होस्, हैन, तर याद त्यो परम सत्ता परमात्मा जो हाम्रो आत्माको अविनाशी पिता हुनुहुन्छ, जोसँग हाम्रो अजम्बरी नाता छ। शरीरको बुवासँग विनाशी नाता हुन्छ, क्षणिक नाता हुन्छ। ज्ञानको बुवासँग पनि सङ्गम युगमा मात्र हामीले उहाँलाई चिन्दछौँ, जान्दछौँ, तर आत्माको बुवासँग सधैँभरिको नाता हुन्छ। र सबैभन्दा धेरै आत्माको पिता शिव बाबा परमात्मालाई हृदयले सम्मान गर्दै उहाँले दिनुभएको प्यार पालनालाई कदर गर्दै हामी दिलदेखि शिव बाबालाई बाबा हजुर मेरो हुनुहुन्छ, म हजुरको हुँ भन्दै आज उहाँलाई दिलले प्यारले याद गर्छौँ। भगवान्लाई याद गरिदिए पुग्छ। फेरि सच्चा दिलले शुद्ध भावले जब शिव बाबालाई हामीले सम्झिन्छौँ मात्रै, केवल सम्झिन्छौँ मात्रै, तब बाबाले आफूसँग भएका सबै शक्तिहरू हाम्रो लागि दिइदिनुहुन्छ। र आज बुवाहरूको सम्मानमा, बुवाहरूको कदरमा, उहाँहरूलाई हैन प्यारले हैन दिलले सम्मान स्वरूप हामी आज शिव बाबा, अलौकिक बाबा, ब्रह्मा बाबा र आफ्नो आफ्नो लौकिक बुवा हैन उहाँहरूलाई सम्झँदै भोग लगाउँदैछौँ। त्यसमा हाम्रो काठमाडौँमा रहेर पनि सधैँ सधैँ अनलाइनमा मुरली सुनिरहने हाम्रो विजय आन्टी अनि हैन उहाँले आफ्नो बुवालाई सम्झेर भोग लगाउँदै हुनुहुन्छ। त्यस्तै आफ्नो बुवा पनि अनि ससुरा बुवा अनि दुइटैलाई सम्झेर भोग लगाउँदै हुनुहुन्छ। र त्यस्तै गरी भर्खरै हाम्रो हैन मधुबन माउन्ट आबु राजस्थानमा बाबाको अलौकिक कार्य भएको तपस्या भूमि, जहाँ हामी ब्राह्मणहरूको जन्मभूमि, हामी सबै ब्राह्मण बच्चाहरूको जन्मभूमि भनेकै अलौकिक जन्मभूमि भनेकै मधुबन हो, जहाँ परमात्मा आफै अवतरण भएर हामी सबैलाई यति श्रेष्ठ ज्ञान दिनुभएको छ, दिइरहनु भएको छ। 89 वर्षदेखिबाट दिइरहनु भएको छ। लाखौँ ब्राह्मणहरूको अलौकिक जन्मभूमि हैन परमात्माको कर्तव्य भूमि, त्यो तपस्या भूमिमा हाम्रो आबु खैरेनीबाट पनि हैन एउटा ग्रुप गएर आउनुभएको छ। उहाँहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। सबै नभए पनि कोही कोही त छुट्नु भएको छ, तर जति उपस्थित हुनुहुन्छ उहाँहरूले आफ्नो केही अनुभव सुनाउनु हुनेछ। त्योभन्दा पूर्व हामी शिव बाबालाई भोग लगाउँदछौँ।